परिवारमा एकता छैन भने त्यो व्यक्तिले आज बलियो मण्डलीलाई खडा गर्न सक्दैन। अनि आजको वचन है, हुनसक्छ मैले यो पुरा गर्न सक्दिनँ होला, तर म कुनै दिन, आज हामी मेन फोकस भनेको हाम्रो स्ट्रङ फ्यामिली होइन, एउटा मजबुत परिवार हामी कसरी खडा गर्ने, हामीले कसरी मजबुत परिवार बनाउने, एउटा साहसी, एउटा सामर्थ्य मण्डलीलाई हामी कसरी खडा गर्छौँ भन्ने यो कुराहरूमा हामी केही हेर्नेछौँ। किनभने परमेश्वरको वचनले भन्छ है, जोशुआ 24:15ले त्यहाँ लेखिएको छ, म र मेरो घरानाले परमप्रभुको प्रशंसा गर्नेछ। हालेलुया। आज तपाईँ र म कतिजना भन्न सक्छौँ, म, तपाईँ र मेरो परिवारले हामी एउटै हृदयको भएर है, हाम्रो घरानाले परमप्रभुको प्रशंसा गर्नेछ भनेर। आज थोरै परिवार होला जसले सबै परिवार मिलेर परमप्रभुको अधीनतामा रहेर सेवकाई गरेको। हालेलुया। म चाहन्छु यो समय तपाईँहरूले सानो समय भए पनि फोकस मात्रै, किनभने मलाई I contact गरेपछि मलाई एकदम मनपर्छ। हालेलुया। जब म बोल्दैछु भने, किनभने म त्यतिकै आएको हुन्न, म प्रिपेयर गरेर आएको हुन्छु। अनि जब I contact भयो भने चाहिँ मजा आउँछ सेयर गर्नको लागि है। हामी धेरैचोटि हामी हेऱ्यौँ भने पहिलेको समयहरूमा आज पास्टर, लिडर, अगुवाहरूको घरबाट होइन, आज किन उनीहरूको बालबच्चाहरू भत्किएका छन्? आज विश्वासीको भन्दा लिडरको परिवारबाट, लिडरको नानीहरू, एउटा पास्टरको लिडर नानीहरू चाहिँ रक्सी खाने होइन, मातेर हिँड्ने, परमप्रभुको अधीनतामा छैन। किन त्यो भन्दाखेरि आज धेरै फोकस है मण्डली भएको कारणले गर्दा, एउटा धेरै प्रभु प्रभु भनेर हिँडेको कारणले गर्दा उनीहरू अर्को जिम्मेवारीबाट, जुन परमप्रभुले दिनुभएको जिम्मेवारीबाट चाहिँ हामी चुकेको हामी थाहा गर्न सक्छौँ। तर आज तपाईँ र मेरो लागि चाहिँ यो चुनौती छ। हामी मण्डली खडा गर्नु छ भने, एउटा सामर्थ्य मण्डली बनाउनु छ भने चाहिँ आज तपाईँ र म बलियो हुनु पर्यो, तपाईँ र मेरो घर बलियो हुनु पर्यो। यदि तपाईँ र मेरो सम्बन्ध बलियो भएन भने, श्रीमान र श्रीमतीको त्यो के भन्छ, सम्बन्ध बलियो भएन भने एउटा घर बलियो हुन सक्दैन। यो कुरा तपाईँ र मैले एकदम जान्नुपर्छ। जब हामी परमेश्वरको वचनमा हेर्छौँ भने होइन, God established the family first भन्छ। परमेश्वर स्वयंले, जब हामी आदमको बगैँचामा हेर्छौँ भने परमेश्वर आफैले त्यो एउटा घरलाई निर्माण गर्नुभएको हामी पाउन सक्छौँ। जब परमेश्वरले आदमलाई बनाउनु भयो, त्यहाँ तब शैतान आएर त्यो घरलाई भत्तभङ्ग पारेको छैन। तर जब दुईजना भएर एक भए, त्यहाँ के आएको छ? शैतान आएको छ त्यहाँ बिचमा। जब तपाईँ र म, जब पति र पत्नीको सम्बन्ध मजबुत हुँदै जान्छ भने त्यहाँ शैतानले काम गर्न खोज्छ। किनभने जब उसले एउटा फ्यामिलीलाई ब्रेक गर्न सक्यो भने उसले मण्डलीलाई ब्रेक गर्छ, उसले उब्जनीलाई ब्रेक गर्न सक्छ, त्यो बालबच्चालाई उसले के गर्न सक्छ? ब्रेक गर्न सक्छ। तर तपाईँ र मेरो आज हामी कस्तो फाउन्डेसन हामी राख्दैछौँ घरमा, एकदम जरुरी छ यो कुरोहरू तपाईँ र मैले जान्नुपर्ने। जब म प्रार्थना गरिरहेको थिएँ, प्रभु, म के बारेमा सेयर गरौँ भनेर, आज यो मेसेज धेरैजनाले सुन्न आवश्यक, अहिलेको स्पेसली टिनेजरहरूले, अहिलेको नयाँ कपलहरूले सुन्न एकदम आवश्यक छ। किनभने हाम्रो फाउन्डेसन अहिले हामीले केमा राखिराखेका छौँ होइन, एकदम जान्न जरुरी छ। जब जेनेसिसको पुस्तकमा मैले यहाँ लेखेको छु है, "Therefore a man shall leave his father and mother and be joined to his wife" भन्छ। आज छोराले आमा बाउको घर छोडेर छोराले मात्रै गएको हामी थाहा पाउँदैन, तर छोरीले पनि गएको छ। तर सँगसँगै प्रायः जस्तो चाहिँ छोराले नेपालमा के हुन्छ भने आमा बाउलाई हेर्ने। तर परमेश्वरको वचनले चाहिँ के भन्छ? छोराले पनि बाउ आमाको घरलाई छोडेर जान्छ र एउटा पत्नीसँग उसले के गर्छ? उसको जिम्मेवारी। पहिलो प्रायोरिटी भनेको चाहिँ यहाँ के देख्छौँ भने हामीले आमा बाबा नानीहरूभन्दा सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ परमेश्वरले दिनुभएको चाहिँ पति अनि पत्नी हो। हाम्रो पहिलो जिम्मेवारी भनेको तपाईँ जति बुढेसकालमा होस्, आफ्नो बच्चाभन्दा पहिलो सम्बन्ध तपाईँहरूको हो, बुढाबुढीको हो, पति र पत्नीको सम्बन्ध हो। जब पति र पत्नीको सम्बन्ध मिठो हुन्छ भने त्यो बच्चा एउटा राम्रो बनेर निक्लिन सक्छ। तर पति पत्नीको सम्बन्ध मिठो छैन भने त्यो बच्चाको हालात के होला? त्यो बच्चाको आउनेवाला दिनको जेनेरेसन कसरी भत्केर जाला, त्यो कुरा हामीले एकदम निहाल्न जरुरी छ, होइन? आजको प्रश्न तपाईँहरूको लागि, where can we find our marriage foundation, होइन? आज हाम्रो विवाहको एउटा खाँबा, एउटा विवाहको, के भन्छ, जग कहाँ बसालेका हामीले छौँ? हाम्रो कस्तो छ? आज हामी एकअर्कामा बोल्नको लागि हामीलाई गाह्रो छ।
यो वचन आज तपाईँको लागि मात्रै होइन, यो वचन मलाई पनि काम गर्छ, उत्तिकै जरुरी छ। जब म वचन अध्ययन गर्दै थिएँ भने यो कुरोहरूले मलाई पुरा उयो गरिरहेको थियो। आज हाम्रो फाउन्डेसनहरू हामीले कहाँ राखेका छौँ, यो बारेमा अलिकति डिपमा हामी जानेछौँ है। जब हामी दृष्टान्त हेर्छौँ भने है, हामीले हाम्रो घरहरूलाई परमेश्वरको वचनले भन्छ, तिमीले तिम्रो घरलाई कहाँ बसालेको छौ? एउटा चट्टानमाथि बसालेको छौ या बलुवामाथि बसालेको छौ? आज तपाईँ र मेरो परिवार चाहिँ केमा बसालेको परिवार बनेको छ? आउनुहोस्, कसैले एउटा उच्च स्वरमा मत्ती 7:24देखि 27 हामी पढ्नेछौँ। म छिटो छिटो गरेर जानेछु। म आज तपाईँहरूको निम्ति एउटा परिवारको बारेमा म सेयर गर्दैछु। कुनै दिन परमेश्वरले अवसर दिनुभयो भने चाहिँ हामी मण्डलीको स्थापनाको बारेमा हामी सिक्नेछौँ। जब हामी परिवार मजबुत भयो भने हामी मण्डलीलाई मजबुत बनाउन सक्छौँ, होइन? म यहीँदेखि पढ्नेछु ल, किनभने टाइम उयो हुन्छ। यसकारण जसले मेरो यी वचन सुन्छ र ती पालन गर्छ, ऊ आफ्नो घर चट्टानमाथि बनाउने एउटा बुद्धिमान मानिस जस्तो हो। झरी पर्यो, बाढी आयो र बतास चल्यो र त्यस घरमाथि हिर्कायो, तर त्यो ढलेन, किनभने त्यसको जग चट्टानमा बसालिएको थियो। हालेलुया।
हालेलुया।
आज तपाईँ र मेरो घर हामीले कस्तोमा बसालेको छौँ? एकदम जरुरी छ। हाम्रो फाउन्डेसन कस्तो छ, हाम्रो पति पत्नीको सम्बन्ध कस्तो छ? बच्चाको सम्बन्ध हुनुभन्दा अगाडि, बच्चालाई हेर्नु, बाबुआमाको हरेक सम्बन्धभन्दा अगाडि विवाह गरेकोहरूको चाहिँ सम्बन्ध कस्तो छ, पति र पत्नीको सम्बन्ध कस्तो छ, यो एकदम जरुरी छ। जब हामी अघि हामीले हेर्दै थियौँ आदम र हावालाई, जब परमेश्वरले त्यहाँ स्थापित गर्नुभयो, जब उनीहरू दुई एक भए, त्यहाँ शैतान आएको छ। उसले परमेश्वरसँगको जुन त्यो घर, जुन त्यो आदम र हावा कहाँमाथि बसालेको थियो भने उनीहरूको फाउन्डेसन ख्रिस्ट हुनुहुन्थ्यो भने जब शैतान आयो, शैतानले के गरेको छ? त्यो जगलाई हटाएको छ, परमेश्वर ख्रिस्टलाई त्यहाँबाट निकालिएको छ। अनि जब त्यस पछाडिको कहानी तपाईँ र मलाई थाहा छ है, पाप आयो, हरेक आफ्नै भाइ बहिनीमा, छोराछोरीमा है, के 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 भएर गएको। जब फाउन्डेसन हट्यो भने त्यो घर हल्लिएको छ। आज तपाईँ र मेरो फाउन्डेसन ख्रिस्ट हुनुहुन्छ कि को छ? तपाईँ र मेरो फाउन्डेसन बच्चाहरूमा धेरै हामी अल्मलिराखेका छौँ कि हामी पति पत्नीको सम्बन्धलाई हामी बनाउँदैछौँ। हामीले यो कुराहरूलाई एकदम ध्यान दिनुपर्छ है। हामी अर्को पदलाई पनि हेरिहाल्नेछौँ। लुका 6:48लाई हामी हेर्नेछौँ। त्यो त्यस्तो मानिस जस्तो हो जसले घर बनाउँदा गहिरोसँग खनेर चट्टानमाथि जग बसाल्यो। जब बाढी आयो र भलले त्यस घरलाई हिर्कायो, तब त्यसले त्यसलाई हिर्काउन सकेन, किनभने त्यो राम्ररी बनाइएको थियो। हालेलुया।
हालेलुया।
यहाँ हामी राम्ररी हेर्न सक्छौँ, त्यो गहिरोसँग बनाएको थियो। त्यो गहिरो खनेर त्यत्तिकै एउटा कोही मान्छे आएर केही भन्यो, त्यो भत्केन, त्यो घर भत्किँदैन। त्यस्तो घर जसले चट्टानमाथि आफ्नो सम्बन्धलाई मजबुत, समय, टाइम, हरेक कुराहरू दिएर एउटा कन्फ्लिक्टलाई होइन, एउटा समस्यालाई उसले बनाएको छ। समस्या आउँदाखेरि उसले त्यो कुरालाई सल्भ गरेको छ, त्यसलाई फोकस गरेको छ होइन, यो रिसल्भ हुनुपर्छ भन्ने जब उसले फोकस गरेको छ भने त्यो घर त्यत्तिकै बिग्रिँदैन। अर्को मान्छेले यसो काने खुसी आएर, ए तिम्रो बुढाले यस्तो गर्दै थियो अरे, तिम्रो बुढीले यस्तो गर्दै थियो भन्दाखेरि त्यो घर भत्किँदैन त्यति सजिलै। तर तपाईँ र मेरो घर कस्तो छ? अर्को अलिकति के भन्ने बित्तिकै हाम्रो घर स्थिर छ कि छैन? एउटा अर्को मण्डलीको व्यक्तिले आएर, ओहो तिम्रो चर्चमा त यस्तो छ अरे भन्दाखेरि तपाईँ र मेरो कस्तो, हाम्रो जग कहाँ बसालेको छौँ, हाम्रो विश्वास कस्तो छ, त्यो कुरोहरू एकदम हामीले जान्न जरुरी छ। आजको दिनहरूमा हामी धेरै हामी गर्छौँ, हाम्रो डेली लाइफको बारेमा हामी केही जगहरू हामी हेर्नेछौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
है, म छिटो बोल्दैछु भने मलाई भन्नुहोस् है। यहाँ मैले marriage foundation built on rock or sand or the आजको जेनेरेसनमा डिजिटल होइन, फोनहरू, हाम्रो फाउन्डेसन हामीले कहाँ राखेका छौँ त्यो कुरालाई हेरौँ होइन। एकदम आज हाम्रो स्यान्डमा राखेको कस्तो हुन्छ? Looking at a screen while spouse speaking होइन। जब बुढाबुढी बोलिराखेको छ अनि बुढा फोनमा होइन, यदि बुढी बोलिराखेको छ भने बुढा फोनमा होइन, अनि बुढा बोलिराखेको छ भने इग्नोर होइन, ऊ बोल्दैछ तर फोकस छैन। यदि एउटा मजबुत सम्बन्ध हो भने के हुन्छ, केही कुरा बुढीले बोल्दैछ भने फोन तल हुनुपर्छ।
के भयो अरे, के भनेको तिमीले है? आज हाम्रो सम्बन्धमा स्पेसली बोयफ्रेन्ड गर्लफ्रेन्डदेखि सुरु गरौँ होइन, हाम्रो सम्बन्ध कस्तो छ? तँ, तेरो, तिमीदेखि सुरु हुन्छ, तर कहिले पनि त्योबाट सुरु हुनु हुँदैन हाम्रो सम्बन्ध। परमेश्वरको वचनले भन्छ, एउटा गर्लफ्रेन्डलाई नखोज है, एउटा बोयफ्रेन्डलाई नखोज है भन्छ। तर परमेश्वरको वचनले के भन्छ? यदि तिमीले है एउटा पत्नीलाई खोज्यौ भने, एउटा हस्बेन्डलाई खोज्यौ, भन्नुको मतलब के हो? एउटा पत्नीको क्वालिटी भएको हाम्रो नयाँ भाइ बहिनीहरूलाई जो विवाहमा हामी रेडी हुँदैछौँ, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू लुक्सले मात्रै काफी गर्दैन, तर परमेश्वरको वचनले भन्छ एउटा पत्नीको क्वालिटी भएको एउटा केटीलाई हेर है, जसले चाहिँ तिम्रो घरलाई निर्माण गर्छ। हालेलुया।
हालेलुया।
अनि हाम्रो भाइहरूलाई अनि बहिनीहरूलाई पनि त्यही भन्छ, त्यो एउटा हस्बेन्ड भएको क्वालिटी जब हामी बाइबलमा पढ्यौँ भने यसलाई खोज है, कसैको पत्नीलाई खोज भन्दैन नि, फेरि कसैको हस्बेन्डलाई खोज भन्दैन बाइबलले। जो तिम्रो लागि बनेको छ त्यो पत्नीको क्वालिटी भएको अनि पतिको क्वालिटी भएको व्यक्तिलाई खोज भन्छ। हालेलुया। अनि आज हाम्रो जवान भाइहरूलाई यही उत्साह गर्न चाहन्छु, हामीले त्यस्तो व्यक्तिहरूलाई खोज्नुपर्छ। एउटा स्यान्डमा बसालेको घर अर्को कस्तो हुन्छ है? एउटा एकछिन हस्बेन्डको फोन छोयो भने हतार हतार, किन चाहियो तिमीलाई मेरो फोन? दिन्न म। पासपोर्ट चाहियो भने किन चाहियो मेरो पासपोर्ट? तिम्रो फेसबुक छँदैछ त, तिम्रो इन्स्टाग्राम छँदैछ त, तिम्रो टिकटक छँदैछ त, मेरो किन चलाउनु पर्यो है? त्यो स्यान्डमा बसालेको घर किनभने त्यो मजबुत हुँदैन। तर एउटा मजबुत, एउटा रकमाथि, एउटा चट्टानमाथि बसालेको घर, तिमी हेर, मतलब छैन, उस फोन लिन आउँदाखेरि हतार हतार आइँदैन होइन। मेरो हस्बेन्डले मेरो फोन लिनुभयो भने म हतार हतार जाँदिनँ, किन चाहियो, के हेर्नु खोजेको भनेर म डराउँदिनँ त्यो कुरोहरू। मलाई निर्धक्क छ जे हेरे पनि, किनभने म क्लिन, मेरो एकदम क्लियर कट छ त्यहाँ, म ओपन बुक जस्तो भएर म बसेको छु त्यहाँ होइन। कसैले त्यो लुकाउनु छिपाउनु पर्दैन त्यो कुरोहरूमा। अनि थर्ड पार्टीले, अघि मैले भनिहालेँ नि होइन, विवाहमा सम्बन्धमा, पति र पत्नीको सम्बन्धमा अर्को व्यक्ति ल्याएर है, हाम्रै घटेको घटना, मैले दिदीको घर बिगारेँ, म्यारीको कुरा सुनेर, कहिले पनि हुँदैन। थर्ड पार्टीले तपाईँको सम्बन्ध उसले गर्दा यस्तो बिग्रेको कहिल्यै पनि बिग्रिँदैन। थर्ड पार्टीले तपाईँको सम्बन्ध बिगार्नै सक्दैन, डिभोर्समा पुर्याउनै सक्दैन। किन पुग्छ? विश्वास हटेर घटेको गएको छ, आदर छैन त्यो सम्बन्धमा, प्रेम सेलाएको कारणले गर्दा घट्छ। जब त्यो कुराहरू घट्छ नि, डिभोर्स अर्को मान्छेले भन्नु पनि पर्दैन, बिस्तारै बिस्तारै त्यो सम्बन्ध टुटेर जान्छ। त्यही भएर तपाईँ र मेरो काम हो, हाम्रो परिवार, स्पेसली बुढाबुढीको सम्बन्ध हामीले चट्टानमाथि बसाल्नुपर्छ। जब हामीले चट्टानमाथि बसाल्यौँ भने अर्को मान्छेले, थर्ड पार्टीले, फोर्थ पार्टी आओस्, दाजुभाइ आओस्, बहिनी आओस्, फरक पर्दैन। किनभने बुढाबुढीको सम्बन्ध मजबुत छ, क्लियर छ त्यहाँ। गल्ती भयो भने पनि एकैछिनमा त्यहाँ सर्ट आउट हुन्छ। तर त्यो कुरोहरू चाहिँ हुनु पर्यो। हालेलुया। आज हाम्रो एटेन्सन के कुराहरूमा धेर छ? अघि नै भनिहालेँ होइन, हाम्रो सोसल मिडियाहरू धेर भएको छ। आज हामी बाहिर डेटमा त जान्छौँ, तर हाम्रो फोन धेरै, हामी अर्को व्यक्तिसँग गएको छौँ खाना खान, तर हाम्रो धेरै समय के छ, फोनमै चाहिँ स्क्रोल गरेको गरेकै छौँ। हामीसँग एकअर्कासँग गफ गर्ने समय छैन, शब्दै छैन, के बारेमा गफ गर्ने, गफ गर्ने। जबसम्म बोयफ्रेन्ड गर्लफ्रेन्ड थियो तबसम्म के थियो, 24 घन्टा गफहरू हुन्थ्यो, टपिक आउँथ्यो। तर एज सुन एज विवाह भयो, सम्बन्ध सुरु भयो एकसाथ, त्यहाँदेखि गफ हराएर गयो, गफ छैन। अब हप्तामा एकचोटि, महिनामा एकचोटि बाहिर खाना जाँदाखेरि पनि के छैन, हामीसँग गफै छैन, के विषयमा गफ गर्ने गर्ने। त्यही भएर आफ्नो आफ्नो फोन छ। अनि एज सुन एज खानाहरू आउँछ, ओहो एकछिन पर्खाइ, पहिले फेसबुकलाई चढाउँ, पहिले इन्स्टाग्राममा चढाउँ, त्यस पछाडि मात्रै। त्यही पनि खाना हतार हतार खायो, बाहिर जान हतार छ, घर जाउँ छिटो छिटो, ढिलो हुन्छ। एउटा इन्टिमेसी, एउटा कनेक्टेडै छैन सम्बन्ध अहिले। जब हाम्रो सम्बन्ध हस्बेन्ड एन्ड वाइफको कनेक्टेड हुँदैन नि, जब हामी सुधार्दैनौँ नि, हामी नाश भएर जान्छ, हाम्रो सम्बन्ध बिस्तारै बिस्तारै बिग्रेर जान्छ। जब केही समस्या होइन, केही समस्या सल्भ गर्नु पऱ्यो भने एकदम जरुरी छ पतिलाई अनि पत्नीलाई पनि एकदम जरुरी कुराहरू यो। जब समस्या छ भने त्यो कुरालाई रिसल्भ गर्नु पर्यो, एकसाथ बस्नु पर्यो। कसरी त्यो कुराहरूलाई रिसल्भ गरौँ, कसरी त्यो कुराहरूलाई चाहिँ बनाऊँ। बिस्तारै बिस्तारै त्यो कुरो जुन समस्या थियो त्यो हराएर जान्छ अनि फेरि नर्मल लाइफ सुरु हुन्छ। त्यो केही समयसम्म चल्छ, 1-2 वर्ष, 3-4 वर्ष चल्छ त्यो सम्बन्ध। तर जबसम्म हामी यदि हाम्रो सम्बन्धलाई मिठास प्रकारले बनाउने हो भने नि, हामीले जब समस्या आउँछ दुई दम्पति जाने बस्ने, त्यो के कुरामा समस्या उठेको छ त्यो कुरालाई रिसल्भ गर्ने। इगोमा बस्ने होइन, हामी इगोमा बस्नु हुँदैन, न श्रीमान न श्रीमती न परिवारको कुनै पनि सदस्य, हामी इगोमा बस्नु हुँदैन। त्यो कुरालाई रिसल्भ गर्नुतर्फ जानुपर्छ। अनि जब रिसल्भ गर्दै गर्दा फोनमा होइन, आफ्नो नजर हातमा हात राखेर होइन, यो कुरा भएको थियो है, यो मिसअन्डरस्ट्यान्डिङ भएको थियो, त्यसलाई क्लियर, जब हामी क्लियर आउट गर्दैनौँ नि हाम्रो सम्बन्ध बिग्रेर जान्छ। यो चाहिँ बाइबलले नै भन्छ। जब हामी बनाउँदैनौँ नि, जब हामी चट्टानमाथि राख्दैनौँ नि, हावाहुरी चल्छ, बतास चल्छ, अलिकति अर्को मान्छेले के भन्छ, हाम्रो सम्बन्ध सजिलै टुट्न सक्छ। त्यही भएर तपाईँ र मैले एकदम बुझ्नुपर्छ, हामीले जान्नुपर्छ हाम्रो फाउन्डेसनहरू कहाँ राखिराखेका छौँ, हामी के गर्दैछौँ, एउटा हस्बेन्ड एन्ड वाइफको रोल्सहरू घरमा के के छ। जब तपाईँ र म दह्रो हुन्छ, जब पति र पत्नी बलियो हुन्छ नि, तब हाम्रो बच्चाहरू बलियो भएर साहसी भएर निक्लिँदछ। तर पति र पत्नीको बिचमा रातो दिनको झगडा छ, रातो दिनको तत्तर मम छ, त्यो आउने बिउ, त्यो बिरुवा, त्यो बच्चाहरू तपाईँलाई लाग्छ त्यो सही उब्जनी हुन्छ त्यसको? अहिले हेर्दाखेरि हामी एफेक्ट देख्दैनौँ, ए सुनिताहरू के पनि हुँदैन, बच्चा के पनि हुँदैन, इजी, स्पेसली हाम्रो नेपाली कल्चरमा यति इजी छ बच्चाहरूलाई लिएर। भोलिको दिन त्यसले कत्रो ठुलो उसको सम्बन्धबाट के हुन्छ, एउटा भरोसा टुटेर जान्छ, सम्बन्धबाट हटेर जान्छ। त्यही भएर यदि हामीले बच्चाहरूलाई बलियो साहसी बनाउनु छ भने, भोलिको दिनमा मण्डलीमा उठाउनु छ भने हामीले एकदम याद गर्नुपर्छ, हाम्रो समस्याहरू जहाँ सुरु भएको थियो हामीले ती रिसल्भ गरिहाल्नुपर्छ। धेरै टाइम लिनु हुँदैन त्यो कुरोहरूलाई रिसल्भ गर्नको निम्ति। हालेलुया।
हालेलुया।
अनि एफिसीको पुस्तकले भन्दछ है, हे पत्नी हो, एफिसीको पुस्तकले भन्दछ, हे पत्नी हो, परमप्रभुको अधीनमा रहे झैँ आफ्नो आफ्नो पतिको अधीनमा बस। हालेलुया। यो पत्नीहरूलाई एकदम चुनौती छ यसमा।
हालेलुया।
हामी पतिको अधीनमा छौँ कि छैनौँ? हामी धेरैचोटि हामी पत्नीहरूलाई हामी देखेको छु है, आफ्नो हस्बेन्ड मान्छेको बिचमा हुँदाखेरि ए मान्छे त के बोल्न जान्दैन, उसलाई त आउँदै आउँदैन, यति हामी हिंसा गरेर यति डोमिनेट गरेर गफ गर्छौँ अनि त्यो हुनु हुँदैन सम्बन्धमा, त्यस्तो हुनु हुँदैन। उसलाई गर्नुपर्ने आदर हो, सच्याउनु पर्ने छ, ऊ गलत होला त्यो ठाउँमा, तर त्यो सच्याउने ठाउँ घर छ, बच्चाहरूको अगाडि होइन। एउटा हस्बेन्ड एन्ड वाइफको रुम छ, त्यो रुमको अगाडि यस्तो गर्नु हुँदैन थियो है। अनि हस्बेन्डले पनि बुझ्नु पर्यो त्यो कुरोहरू, अर्कोचोटि सही गर्नु पर्यो। तर गरेको गरेकै गर्छ भने हामी संसारमा छौँ, शरीरमा छौँ, एभ्री टाइम के हुँदैन, आदर हुँदैन। त्यो कुरालाई चाहिँ, आदरलाई चाहिँ के गर्नु, आफूले पनि बनाउनु पर्यो, पक्रिनु पर्यो, त्यो कुरोहरूलाई चाहिँ होल्ड गर्नु पर्यो, अनि मात्रै त्यो आदर अनि पत्नीले पनि सजिलै आदर गर्न सक्छ। आदर चाहिँ यस्तो फोर्स हुनु हुँदैन। आदर चाहिँ एउटा डरमा, त्यो डरमा त्यो आदर रहन सक्छ, केही छेडदेर केही समयसम्म त्यो आदर रहन सक्छ। तर प्रेमको आदर हुन्छ नि, उसले नभनिकन पनि आदर गर्ने, त्यो सजिलैले आउँछ। अनि हामी पत्नीहरूले पनि जान्नुपर्ने, हामी धेरैचोटि हामी पत्नीहरूले धेरै कुराहरू आमा सङ्गतिहरूमा सिकिराखेको हुन्छौँ, तर यो कुराहरू हाम्रो हस्बेन्डहरूले पनि एकदम सिक्न अनि जान्न एकदम जरुरीहरू छ। यदि आदर पाउनका लागि हामी पनि है आदरणीय हुनु पर्यो, लिड गर्नु पर्यो। बाइबलले भन्छ पति कि पत्नीको के हो, शिर हो। यदि तपाईँ शिर हुनुहुन्छ भने तपाईँले हामीलाई लिड गर्नु पर्यो। बाबाहरूले, एउटा हस्बेन्डले पत्नीलाई लिड गर्नु पर्यो। त्यत्तिकै शिर भन्न पाइन्न नि त, हुँदैन नि त। एउटा शिरको ठाउँमा रहेर म हेड हो, मैले लिड गर्नुपर्छ मेरो पत्नीलाई। अनि पत्नीले कसलाई लिड गर्छ? बालबच्चाहरूलाई लिड गर्छ।
हामी एउटा के हुनु पर्यो? स्ट्रङ, बाबाहरू पनि स्ट्रङ हुनु पर्यो। अनि हामीले पनि, पत्नीले पनि एकदम आदरपूर्वक गर्नु पर्यो। अनि फेरि पतिहरूलाई के भन्छ? हे पति हो, आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। बाइबलले भन्छ हस्बेन्डलाई पत्नीलाई देऊ, अर्पण गर, समर्पण गर, सेक्रिफाइस गर भन्छ। आज हामी कतिको गर्दैछौँ? हामी कतिको इगोमा भरिएको हस्बेन्डहरू छौँ, होइन? ए कहाँ उसले भन्दामा हुन्छ र? जब प्रेमले भन्छ नि त्यो प्रेममा सल्भ भइहाल्नु पर्यो। आदर, माया भनेको यस्तो हुँदैन, यो भएन त्यो भएन, त्यो कमी धेर देखिँदैन आदरमा, प्रेममा। जब हामी बोयफ्रेन्ड गर्लफ्रेन्डमा हामी हेर्छौँ नि होइन, नयाँ नयाँमा सुरु सुरुमा जे पनि यस यस टाउको हल्लाको हल्लाकै गर्छ, जे पनि हुन्छ, किनभने हामीलाई डर हुन्छ ऊ छोडेर जाला कि, ऊ छोडेर जाली कि, होइन? हामीलाई डर हुन्छ अनि सबै कुरा टाउको हल्लाइन्छ यस। तर विवाह पछाडि त्यस्तो त हुँदैन, कतिवटा कुरामा नो पनि हुन्छ होइन, सबै कुरामा यस त हुँदैन। अनि तपाईँ र हामीले जान्नुपर्ने पत्नीलाई माया भनेको चाहिँ के हो? एउटा आदरै हो। म माया गर्छु भन्ने मान्छेको बिचमा हप्काउन मिलेन। स्पेसली हामी यो ठाउँमा छौँ, यो जेनेरेसनमा छौँ, यो देशमा छौँ। आज कतिजना पत्नीहरूले, कतिजना स्त्रीहरूले हो त्यसको लाभ लिएको छ होइन, त्यसको फाइदा उठाएको छ। तर हामी सही स्त्री बनिन जरुरी छ। हामी त्यस्तो अरू जस्तो, अरू मान्छेहरू जस्तो, अरू मण्डलीहरूको जस्तो होइन, हामी अलग हुनुपर्छ। अब एलएफएनसी चर्चको हामी दिदीबहिनीहरू, आमा बुबाहरू डिफ्रेन्स भएर निक्लिनुपर्छ। हामी सानो छौँ तर मजबुत भएर, साहसी भएर निक्लिन जरुरी छ। धेरैले फरक पार्दैन, तर कम्तीमा जब हामी स्ट्रङ भएर निक्लिन्छौँ नि, जब हाम्रो परिवारलाई हामी स्ट्रङ बनाउँछौँ भने मण्डली त्यत्तिकै स्ट्रङ अनि साहसी भएर निक्लिन्छ। त्यही भएर बाइबलमा क्लियर भन्दछ एकअर्काको अधीन होइन। धेरैचोटि हामी नेगेटिभै मात्रै खोजिराखेका हुन्छौँ, हामी राम्रो कुरा देख्दैनौँ। तर हामीले कतिचोटि राम्रो कुराहरू देख्न अनि खोज्न एकदम आवश्यक छ। जब हामी पति पत्नीको सम्बन्ध मिठासमा आउँछ, त्यस पछाडि के आउँछ? हाम्रो बालबच्चालाई हामी ट्रेन गर्न सक्छौँ, बालबच्चालाई हामी के गर्न सक्छौँ? सही शिक्षामा हामी हुर्काउन सक्छौँ। तर पति र पत्नीको सम्बन्ध सही छैन भने हामी हाम्रो बालबच्चाहरूलाई के गर्न सक्दैनौँ? सही शिक्षामा हुर्काउनै सक्दैनौँ। हामी आफ्नो बच्चाहरूलाई कसरी हुर्काउँदैछौँ बारेमा पनि हामी हेर्नेछौँ। है, train up the child and don't provoke, होइन? त्यत्तिकै रिस नउठाऊ भन्छ बच्चाहरूलाई। हामी कतिचोटि हाम्रो बच्चाहरूलाई बिना व्यर्थमै यसो जिस्काइदिँदाखेरि होइन, यसो गर्दाखेरि के होला भनेर हामी साह्रो रिस उठाइराखेको हुन्छ। हामीले एकदम यो कुराहरू याद गर्नुपर्छ। बाइबलको वचनले के भन्छ? बालकहरूलाई उनीहरूले जान्नुपर्ने मार्गमा तालिम देऊ र धैर्य दिँदा उनीहरू त्यसबाट विचलित नहुन्, होइन? के कुराहरू हुँदाखेरि उनीहरू त्यो कुराहरूबाट टाढा नजाउन्। जब उनीहरूलाई समस्या आउँछ, जब केही कुरा पर्छ, त्यो कुरोहरूबाट चाहिँ उनीहरू टाढा नजाउन्। अनि एफिसी 6:4 के भन्छ? बुबाहरू हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर प्रभुको अनुशासन र शिक्षामा तिनीहरूलाई पालन पोषण गर भन्छ। यहाँ हामीले एकदम एउटा कुरा नोट गर्नुपर्ने, यहाँ के लेखेको छ भन्छ, हे बुबाहरू भन्छ, यहाँ आमाहरू भन्दैन है। यहाँ आमाहरू भनेको छ, यसको मतलब हामीलाई भनेको होइन, होइन है, हामीलाई पनि भनेको हो, तर यहाँ मेन फोकस बुबाहरूलाई दिएको छ। किनभने हामी आमाहरू चाहिँ कस्तो हुन्छ भने नि, हामी पेसेन्स हुन्छौँ, अलिकति हामी सहन सक्छौँ। तर बाइबललाई पनि थाहा छ, परमेश्वरलाई थाहा छ, उहाँले के हाम्रो बुबाहरू साह्रो छिटो रिसाउनुहुन्छ बच्चाहरूदेखि, अनि त्यो हुनु भएन। हाम्रो बालबच्चालाई हामीले कसरी हुर्काउँदैछौँ, त्यत्तिकैमा उसले केही गल्ती गर्ने बित्तिकै हामी ठुलो स्वर गरी पठाउँछौँ, ए यसले त कति गर्दो रहेछ, कति यो गल्ती गरेको भनेर हामी ठुलो स्वर गरी पठाउँछौँ। तर त्यही गल्ती ठुलो मान्छेले गरोस् त, ए it's okay, के हुँदैन, म क्लिनअप गरिदिइहाल्छु नि है त, यसले त फेरि पो खायो, तँलाई नगर भनेको होइन, यो होइन त्यो होइन, हामी छिट्टो भनिपठाउँछौँ। त्यो बच्चालाई थाहा पनि छैन, उसले गल्तीमा गरेको हुन्छ, तर हामी त्यो बच्चालाई, किनभने हामीसँग के छ, हामी त्यो बच्चालाई त हामी सजिलै हप्काउन सक्छौँ नि त, तर ठुलोलाई त गर्न सक्दैनौँ, त्यो अधिकार आयो नि त, अनि त्यो गर्न मिलेन। त्यही भएर बाइबलको वचनले भन्छ रिस नउठाऊ, तर प्रेमसँग उनीहरूलाई डिसिप्लिन हो। तपाईँले हप्काएको, गाली गरेको कारणले त्यो बच्चाले के गर्छ? मान्छ। तपाईँको अगाडि पुरा मान्छ त्यो बच्चाले। तर तपाईँले आदर भने चाहिँ के गर्नुहुन्छ? हराएर लानुहुन्छ, आदर हराउँछ। बालबच्चालाई, हाम्रो छोराछोरीहरूलाई पनि मान्छेहरूको बिचमा रिस उठाउनु भएन, मान्छेको बिचमा उनीहरूलाई पनि लज्जित बनाउनु भएन। हामीले यो कुराहरू एकदम यादहरू गर्नुपर्छ। When husband and wife work together with God, the whole family becomes strong. जब पति र पत्नी एकसाथ हातमा हात लगाएर अगाडि बढ्छ भने उसले के गर्छ? एउटा मजबुत परिवारलाई, एउटा सामर्थ्य परिवारलाई उसले खडा गर्न सक्छ। यदि तपाईँ र मेरो परिवार सामर्थ्य परिवार, बलियो परिवार, साहसी परिवार बनाउने हो भने पति र पत्नीको सम्बन्धलाई हामीले आजको दिन फिक्स्ड गर्नु पर्यो। यदि हामीले फिक्स्ड गर्न सक्दैनौँ भने भोलिको जेनेरेसन हामी खराब गरेर पठाउँछौँ, आउनेवाला पुस्तालाई हामीले बिगारी पठाउँछौँ। बाइबलमा धेरै कुराहरू पाउँछौँ। एकजनाले गरेको, जब हामी एकजना एउटा आमा प्रार्थनामा जान्छ भने नि, तर हामीले एकदम विचार गर्नुपर्ने, धेरै प्रार्थना कसले गर्नुपर्ने? बुबाहरूले गर्नुपर्छ, किनभने उहाँहरू हाम्रो शिर हुनुहुन्छ। हामीले गर्नुपर्छ स्त्रीहरूले पनि, तर धेरै समय टाइम बिताउने भनेको चाहिँ बुबाहरूले हो, किनभने तपाईँहरूले हामीलाई एउटा स्त्री जातिलाई लिड गर्ने हो। तपाईँहरूले कहाँ लिड गर्ने भने हामी त्यहाँ जाने हो। तर एउटा श्रीमानले, एउटा जब पत्नीले लिड गर्न थाल्यो भने त्यो घर भत्केर जान्छ। त्यो सही प्रकारले उयो हुँदैन। धेरै कम घर होला जो वाइस स्त्रीहरूले बनाएको, होइन? त्यो कुरोहरूलाई एकदम हामीले याद गरौँ। अनि हाम्रो सम्बन्धहरूलाई हामीले एकचोटि निहालौँ, हाम्रो फाउन्डेसन हामीले कहाँ राखिराखेका छौँ अनि हामीले के गर्दैछौँ। अनि यहाँ बच्चाहरूलाई पनि भन्छ, हामी छोरी, हामी नानीहरूलाई, हामी कसैको पत्नी त हौँ, तर हामी कसैको बच्चा पनि हौँ। अनि हामीले जान्नुपर्ने कुराहरू, आफ्नो बुबा आमालाई आदर गर्नु पर्यो है, बुवा आमाको अनर गर्नु पर्यो। बाइबलले भन्छ अति उच्च आदर गर। हामी धेरै छोराछोरीहरू यस्तो हामीले देखेको छौँ, कतिपय हामी पनि बनेका छौँ। तर एज सुन एज जब मैले विवाह गरेँ, मेरो धेरै कुराहरू परिवर्तन भएको मैले आफै अनुभव गरेको, होइन? कहिले नचिनेको मान्छेलाई सर्वाङ्ग सुम्पिनु, अनि त्यही भएको आमा बाउले यो गर्न भन्दा अँ गर्दिनँ है, अल्छी मान्नु, ग्रान्टेड इजी रूपमा लिएको। जब मैले विवाह गरेँ त्यो कुरालाई मैले एकदम अनुभव गरेँ। जब पति पाएँ, होइन, अँ यो मेरो जिम्मेवारी हो भनेर कति सजिलै बुझ्नु अरे। तर ती भएको बुवा आमाले गरेको अँ यसो भन्दाखेरि अँ गर्दिनँ है, इजी ग्रान्टेड रूपमा हामी कतिचोटि लिएको। अनि तर त्यो चाहिँ बाइबलले के गरेको छ भने जब मैले पछाडि बुझेँ है, हामी कति त्यो आफ्नो भनेर किन ल्याउँछौँ भने है, उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ पति र पत्नी के भयो, एक भएको कारणले गर्दा सायद त्यो स्वभाव परमेश्वरले लाउनु भएको रहेछ, होइन? त्यो जिम्मेवारी, त्यो रेस्पोन्स छिट्टो परमेश्वरले लगाउनु भएको रहेछ। तर हामीले बुझ्नुपर्ने as a child of God, होइन, हामी कसैको छोराछोरी भएको कारणले गर्दा हाम्रो बुबा आमालाई हामी कस्तो प्रकारको आदर गर्दैछौँ। हामी पढे लेखेका होलाौँ, अलिकति एजुकेटेड होलाौँ, तर हामीले जान्नुपर्ने बुवा आमालाई मान्छेको बिचमा बेइज्जत गर्नु भएन भाइ बहिनी हो। बाउआमालाई, बाउआमा बोल्दै गर्दाखेरि उच्च स्वर गर्नु भएन, त्यो कुरा गलत हो। ए तपाईँलाई केही थाहा छैन, ए कस्तो नराम्रो मान्छेहरूको बिचमा हेपेर कमजोर देखाएर त्यो गर्नु हुँदैन। हो तपाईँहरू म ज्ञानी होला, उनीहरूको समयमा उहाँ जस्तो हुनुहुन्थ्यो, तर अहिले हामी ज्ञानी भएका होला, हामी यो ठाउँमा आएका छौँ। तर यसको मतलब यो होइन कि हामी उहाँहरूलाई थिचौँ। उहाँहरूलाई तपाईँको पैसा चाहिएको होइन, अहिले हाम्रो युथहरूको होइन, हाम्रो घरहरू फाल्टो भएको मनी चाहिएको होइन, हाम्रो बुवा आमालाई चाहिएको भनेको एक फोन कल हो, एउटा आदर हो। That's all. हामीले बुझ्नुपर्ने नानीहरू, तपाईँको पैसा कमाइको पैसा ल्याएर देऊ भन्दैनन्, उनीहरूसँग अहिले त प्रशस्त हुन्छ यो देशमा त। नेपाल इन्डियामा सायद हामीले हेर्नु पर्थ्यो होला, होइन, गर्नु पर्थ्यो होला आफ्नो बाबुआमाको लागि। तर यहाँ त बाबुआमाहरूकै पैसाले हामीलाई पालिराखेको छ कतिचोटि। जब हामी युएसमा हेऱ्यौँ भने त बाबुआमा राख्नको लागि पुरा हन्तछड, होइन, म राख्छु, किनभने त्यो बाबुआमाको प्रेमले भन्दा त्यो पैसाको प्रेमले बाँधेको कारणले गर्दाखेरि। तर हाम्रो इसाई मण्डलीको परिवारको नानीहरू हामी त्यस्तो हुनुहुँदैन। आफ्नो आमा बुवालाई गर्ने इज्जत अनि आदर, त्यो कुरोहरूले चाहिँ हामीले नै इनाम पाउँछौँ। जब हाम्रो बाउ आमा आदर परमेश्वरमा हुन्छन्, त्यसको आशिष चाहिँ हाम्रो आउनेवाला पुस्ताहरूले लिन्छै लिन्छ। परमप्रभुले दिनुभएको छ। यो कुरा कुनै दिन म तपाईँहरूको बिचमा सेयर गरौँला।
आफ्नो बुवा आमाले गरेको, परमप्रभुसँग बिताएको त्यो पलहरूले तपाईँ र मेरो निम्ति भोलिको दिन आशिष लिएर आएको छ। हामी धेरै बाइबलमा पाउँछौँ त्यो कथाहरू, त्यो दृष्टान्तहरू। अनि बाइबलको वचनले भन्छ आफ्नो बुवा आमालाई के गर, अनर गर, आदर गर, हप्काउन मिलेन, मान्छेको बिचमा लज्जित गर्न मिलेन, उच्चा स्वर गर्नु भएन। हो, कतिचोटि हुन्छ होला, तर हामीले माफी पनि माग्न चाहिँ सक्नु पर्यो। अहिले हाम्रो समयमा यो देशमा आएको छौँ, तर पनि सरी, thank you, धन्यवादी छँदै छैन। यति इजी ग्रान्टेड रूपमा लिएर आएको छौँ हामीले, मतलबै छैन। गर्दै के त, बाउआमा हो गरिदिइहाल्यो, पत्नी हो गर्नै पर्छ त गरि त हाल्यो, हुँदैन त्यसरी। बाइबलले भन्छ धन्यवादी हौ सबै कुरामा। त्यसलाई नराम्रो नेगेटिभ कुरामा हेर्नुभन्दा त्यसलाई कसरी रिजल्भ गर्ने त्यो कुरोहरूको हामीले निहाल्नु पर्यो, त्यो कुरालाई हामीले हेर्नु पर्यो। आज हामी यो कुरोहरूमा एकदम हामी कमी भएको हामी देख्छौँ। है, यो कुराहरूलाई हामीले रिजल्भ गर्नु पर्यो। जब हाम्रो जग म अन्तमा आइसकेँ है, 12 बज्यो, म 12:05 सक्ने कोसिस गरिराखेको छु। तपाईँ र मैले जान्नुपर्ने, जब तपाईँ र मेरो जग है हामीले ख्रिस्टमा बसालेका छौँ अनि ख्रिस्टमा राखेका छौँ भने, भजन सङ्ग्रह पुस्तक 127:1 भन्छ, यदि परमप्रभुले घर निर्माण गर्नु भएन भने निर्माण गर्नेहरू व्यर्थ मेहनतका गर्छन्। यदि ख्रिस्ट हाम्रो जग हुनुहुन्न भने, यदि ख्रिस्ट मण्डलीको जग छैन भने, यदि ख्रिस्ट पति र पत्नीको जग छैन भने, यदि ख्रिस्ट हाम्रो विवाहमा है बिचमा हुनुहुन्न भने, हाम्रो परिवारमा बिचमा हुनुहुन्न भने, जब हामी बच्चाहरूलाई प्यारेन्टिङ गर्छौँ, जब हामी बच्चाहरूलाई शिक्षा दिँदै गर्दाखेरि जब ख्रिस्ट हाम्रो बिचमा हुनुहुन्न भने नि, जब हामीले त्यो कुरालाई नेग्लेक्ट गऱ्यौँ भने नि, तपाईँ र मेरो परिवार नाश भएर जान्छ। हो, संसारमा जाला केही समयसम्म, तर भोलिको दिन जब हाम्रो इमोसनल एट्याचमेन्ट छैन आफ्नो बच्चाहरूसँग, सही शिक्षामा हामीले हुर्काएको छैनौँ भने भोलि विवाह गरे पछाडि हाई हेलो पनि हुँदैन। ए ऊ मेरो आमा हो र भनेर इन्ट्रोड्युस गर्ने समयहरू आइसकेको छ यो समयहरू। त्यही भएर आफ्नो बालबच्चासँग हाम्रो एट्याचमेन्ट बढाउनु पऱ्यो, हग गर्नु पऱ्यो, किस गर्नु पऱ्यो बालबच्चालाई आउँदाखेरि होइन, धन्यवादी हुनु पऱ्यो उनीहरूले गरेको कुराहरूलाई। अनि उनीहरूलाई सिकाउँदाखेरि सहीपूर्वक पेसेन्सले एउटा प्रेमले सिकाउनु पऱ्यो। अनि उनीहरूलाई डिसिप्लिनमा राख्दा पनि एउटा सही प्रकारले, ए उसले गल्ती गरेको छ भने जबसम्म ऊ आउँदैन त्यो कुरामा आफै गएर कतिचोटि हामीलाई लाग्छ ओ फर्गिभनेस चाहिँ क्षमा दिनु फेरि रिकल गर्नु, त्यो होइन। फर्गिभनेसको हामीले धेरै सिक्नुपर्छ। फर्गिभनेस मतलब यो होइन माफ गर तर उसँगै बस्नुपर्छ, उसँगै हिँड्नुपर्छ, फेरि हाइहाल्नु हुनुपर्छ भन्ने होइन। बाइबलले सिधै भन्छ यो कुराहरू। उसलाई प्रेम गर, टाढै राखेर पनि प्रेम गर्न सक्छौँ। जब हामी एउटा उन्तै पुर्ताको बारेमा हामी देख्छौँ भने जब ऊ गयो घरदेखि फर्केर ऊ टाढा गयो, जबसम्म ऊ बुबाको घरमा फर्केर आएको छैन, जबसम्म उसले आफ्नो गल्तीलाई पश्चातापी गरेको छैन, क्षमा मागेको छैन, तबसम्म बाउले के बाउलाई थाहा थिएन होला र त्यो छोरा कहाँ छ भनेर, त्यो छोरा कहाँ गएको छ भनेर के त्यो बुवालाई थाहा थिएन होला र? उसले के याद गरिराखेको थिएन होला र? आफ्नो बालबच्चा जहाँसुकै जाओस्, आफूसँग रिसाएर गएको होस्, जेसुकै गरेको होस्, तर पनि यो यहाँ छ, त्यहाँ छ, यो यस्तो गर्दैछ है, दुःख पाएको छ, त्यो बुवालाई गाह्रो भयो होला, उसले याद त देखिराखेको होला, उसले वाच गरिरहेको होला त्यो छोरालाई, उसले दुःख पाएको पनि देखिराखेको होला। बाइबलमा सबै उयो गर्दैन, तर त्यो बुवालाई थाहा होला, बुवाको हृदय त्यही हुन्छ होइन। तर बुवा ए दुःख पायो भन्दैमा हतार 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 गएको छैन त्यहाँ, ए यस्तो गऱ्यो भने हतार हतार त्यहाँ पुगेको हामी देख्दैनौँ बुवा। तर बुवा कतिखेर पुगेको छ? जब त्यो छोरा पश्चातापी भएर त्यो घरमा गयो अनि त्यो बुवाले अङ्कमाल गरेको छ। कतिचोटि हाम्रो बच्चाहरूलाई हामीले डिसिप्लिन गर्दै गर्दा गाह्रो छ, उसलाई त्यो नगर भनेपछि नो मतलब नो, ऊ जबसम्म उसले त्यो कुराहरूलाई उयो मानिलिँदैन। कतिचोटि म आफ्नै छोरालाई पनि त्यो कुराहरू गर्छु, यदि Ethan you are not watching TV, यो धेरै भयो, तिम्रो टाइम ओभर भइसक्यो भन्दाखेरि नो मामु टर्न अफ गर। उसले गरेन भने के आफै टर्न अफ गर्छु, रोए कराए जेसुकै गरोस्, मलाई मतलब हुँदैन त्यो कुराहरूमा। मन दुख्छ उसले गरेको कुराहरू, तर म उसलाई रुँदैछ भने म मम्मी बाबालाई पनि भन्छु, मेरो हस्बेन्डलाई पनि भन्छु, रुँदैछ भने इग्नोर गर उसलाई, जबसम्म ऊ आउँदैन फर्केर तबसम्म। किनभने यदि ऊ रुँदा रुँदै म गएँ भने ए मैले रुँदा हुने रहेछ, मान्ने रहेछ मेरो बाबुआमा, त्यो हुनुहुँदैन। जब अहिले बच्चा हुँदा हामीले डिसिप्लिन गरेनौँ भने हामी टिनेजरमा हामीले डिसिप्लिन गर्नै सक्दैनौँ, बनाउनै सक्दैनौँ। उसलाई माफ गर्ने हाम्रो क्रिस्चियन लाइफमा पनि धेरै कुराहरू हुन्छ है, हामीले माफ गर्नुपर्छ। त्यो बोझ लिएर चाहिँ क्रिस्चियन लाइफमा हिँड्नु चाहिँ हुँदैन है, फर्गिभनेस चाहिँ गर्नुपर्छ, माफ गर्ने हो, तर टाढैबाट पनि। यदि तपाईँको कोही साथीले तपाईँलाई होइन फर्गिभनेस उयो गरेर तपाईँ बोलचाल छैन भने, तर त्यो उसले तपाईँलाई तपाईँको स्पिरिचुअल लाइफलाई ग्रोथ गर्दैन भने, तपाईँको परिवारले त्यो ग्रोथ गर्दैन भने अलिकति टाढै बसेर पनि प्रेम गर, तर तपाईँको स्पिरिचुअल लाइफ के हुनु, डाउन भएन, हुनु भएन, डाउन चाहिँ हुनु हुँदैन। त्यो बुबाले के गरेको छ, जब हामी एउटा त्यो पुत्र उसले देख्यो होला, उसलाई प्रेम लाग्यो होला, उसको मन टुट्यो होला आफ्नो छोराले दुःख पाएको देख्दा, तर पनि उसले पेसेन्सली उसले वेट गरेको छ, प्रतीक्षा गरेको छ आफ्नो छोरा फर्केर आउनुको। त्यही भएर हामीले डिसिप्लिन गर्दा पनि यो कुरोहरू हामीले एकदम जान्नुपर्छ, हामीले याद गर्नुपर्छ, हामी प्रेम गर्नुपर्छ, फर्गिभ गर्नुपर्छ। तर यदि तपाईँ र मेरो स्पिरिटलाई उसले नराम्रो बनाउँदैछ भने, त्यो स्पिरिटमा उयो हुँदैछ भने त्यो मानिसहरूबाट, जसले हाम्रो परिवारको बिचमा आएर झगडा उत्पन्न गर्दैन, त्यो परिवारबाट, त्यो नेगेटिभिटीबाट हामीले अलग बस्नु पर्यो, टाढा बस्नु पर्यो। जब हाम्रो जग ख्रिस्ट हुनुहुन्छ भने, जब हामी आदम र हावालाई हेर्छौँ, जब ऊ आदम सँगसँगै हिँडेको थियो, त्यहाँ हामीले के आएको छैन, त्यहाँ समस्या आएको छैन, शैतानले लिएर आएको छैन। तर एज सुन एज ऊ डिपार्ट भयो, ऊ हट्यो आफ्नो पतिबाट, त्यतिखेर त फोन पनि थिएन, केही पनि थिएन, वासरुम जानको जरुरत पनि थिएन, केही पनि थिएन, एकदम सुन्दर ठाउँ थियो होइन, परमप्रभुको उपस्थितिमा थियो। तर पनि ऊ अलग हुने बित्तिकै त्यहाँ समस्या आएको छ। अनि त्यो समस्या आउँदाखेरि परमप्रभुको उपस्थितिलाई उसले याद नगरेर होइन, त्यो स्वर्गबाट खसेको होइन, त्यो दियाबलसको हातमा। अनि दियाबलस कसरी खस्यो? एउटा घमण्डले गर्दा। ए मभन्दा जान्ने कोही छैन, मभन्दा ठुलो यो स्वर्ग नै मैले बोकेको छु, स्वर्ग मेरो हातमा छ, ख्रिस्टभन्दा म उच्च हुने रहेछु, किनभने यत्रो मान्छेले मलाई आराधना गर्दैछन्, मलाई प्रेस गर्दैछ, मैले भनेको मान्छन् अरू स्वर्गदूतहरूले। त्यो घमण्डले गर्दा, त्यो खसेको कारणले गर्दा उसले सजिलै त्यो आदमलाई पनि त्यही कुरोहरूले के गरेको छ, परमप्रभुबाट, त्यो परिवारबाट, ख्रिस्टको जगबाट उसले हलाएको छ। अनि तपाईँ र मेरो जगलाई यदि कोही मानिसले हलाउन खोज्छ भने परमेश्वरले ए त्यसलाई फेरि परमेश्वरको वचनले यस्तो भन्छ भनेर नगर है भन्छ। शैतान तपाईँ मभन्दा चलाक छ, हामी त्यो कुराबाट भाग्नु पर्यो। यदि कोही राम्रो स्त्री हाम्रो दाजुभाइहरूको अगाडि आउँदाखेरि ए अँ दाइ यस्तो उस्तो भन्दै तपाईँलाई यताउता गर्दैन भने त्योबाट भाग भन्छ बाइबलको वचनले। ए आफै पनि अँ म त त्यस्तो छुइनँ, म त एकदम क्लिन छु, म त्यस्तो कहाँ गर्छु भन्ने होइन। पाप भनेको राम्ररी आउँदैन, पापले बिस्तारै बिस्तारै त्यसरी ठाउँ लिन्छ। त्यही भएर तपाईँ र मैले यदि कुनै कुराले हामीलाई परीक्षामा पार्छ कि नभए यदि त्यो परीक्षामा हामीले डटले सामना गर्नुपर्ने भने परमेश्वरको जस्तो वचन हाम्रो मुखमा रहनु पर्यो। रातो दिनको हामी परमप्रभुको अधीनमा, त्यही भएर परमेश्वरले सामना गर्नुभएको छ होइन। शैतानको एकदम आत्मामा दरियो कसैले हल्लाउनै नसक्ने हुनु पर्यो तपाईँ। तर हामी शरीरमा छौँ, हामी हल्लिन्छौँ है हल्लिन्छौँ होइन। त्यस्तो स्ट्रङ भएर बस्नको लागि हामीलाई गाह्रो छ। त्यही भएर परमेश्वरको वचनले भन्छ यदि परीक्षा आयो भने त्यो कुराहरूबाट भाग, त्यसको सामना गर, म स्ट्रङ छु, मजबुत छु भनेर त्यसलाई सामना गर्न नबस है भन्छ। त्यही भएर यदि कोही मानिसले तपाईँको स्पिरिटलाई, तपाईँको आत्मालाई, तपाईँको परिवारलाई अलिक तलतिर लाँदैछ, विभाजन ल्याउँदैछ भने त्यो मानिसहरूबाट अलग बसिहाल्नुहोस्, आफूले आफूलाई छोड्नुहोस् त्यो मानिसको सङ्गतबाट। आज मण्डलीहरूमा है भेलाभन्दा धेर आमाहरूको गफ, अर्काको कुरा काट्ने, त्यो गसिपिङ, त्यो कुराहरूबाट हामी हटौँ। त्यो कुरोहरूबाट कसो गफ गर्छ भने निक्ल्यौँ हामी त्यो कुरोहरूबाट। अब समय त्यो कुरोहरूको छैन। अहिले धेरै मण्डलीहरू जानै मन लाग्दैन, किनभने खालि अर्कोको गफ छ, देखावटी छ, लुगा लगाएको, त्यो ड्रेसअप सो अप धेर भइराखेको छ, परमप्रभुको उपस्थिति हराएर गएको छ, जानै मन लाग्दैन। किन? परमप्रभुको अभिषेक हराइसकेको छ मण्डलीबाट। मण्डली भएर हालेलुया दुईवटा तिनवटा गाना गाउँदा परमप्रभुको उपस्थिति हुँदैन। यदि परमप्रभुको उपस्थिति तपाईँ र मैले महसुस गर्ने हो भने नि हामी अधीनतामा रहनु पर्यो, परमप्रभुको डरमा ती मानिसहरूबाट हामी टाढा रहनु पर्यो। त्यो स्पिरिटबाट होइन, त्यो नकारात्मक स्पिरिटबाट, त्यो जो आत्मा छ, जो गसिपिङको, जो अर्कोको यताउता गर्ने, परिवार भाँड्ने, हरेक त्यो आत्माहरूबाट हामी भाग्नु पऱ्यो, आफ्नो परिवारलाई मजबुत बनाउनु पऱ्यो। जब तपाईँ र मेरो बच्चा मजबुत हुन्छ भने, तपाईँ प्रार्थना गरिरहनु भएको हाम्रो बच्चाहरू अहिले सही बाटोमा नहोला, तर जब तपाईँ र म प्रार्थनामा रहिराखेको छौँ नि, परमप्रभुले त्यो प्रार्थनाको सुनाइ भोलिको दिन गर्नुहुन्छ। सायद तपाईँले त्यो देख्नु नहोला, तर त्यो हुन्छै हुन्छ, त्यो बाइबलले भन्छ। यदि अब म लास्टमा आएँ, यदि हाम्रो जग ख्रीष्ट हुनुहुन्छ भने होइन, त्यो घरलाई कुनै व्यक्तिले, कुनै मानिसले के गर्न सक्दैन, नष्ट गर्न सक्दैन। हाम्रो कन्क्लुजनमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो परिवारको होइन, हामी परिवार यस्तो माथि बसालिनु भएन। अहिले धेरै सेलफोन, सोसियल मिडिया, साथीभाइ त्यस्तोहरूमा धेरै बसालिएको छ, एउटा बलुवामाथि धेरै बसालेको छ। हाम्रो फोकस एजुकेसन, पैसा कमाउनु हरेक कुराहरूमा भएको छ। तर एउटा सही श्रीमती, सही श्रीमान भाइहरूले पाउने भने हाम्रो जग ख्रीष्टमाथि बसालिनु पर्यो। जब हामी है स्ट्रङ जग बसाल्छौँ भने, जब परमेश्वरलाई हाम्रो घर बनाउन दिन्छौँ भने, ख्रीष्टले अचम्म हृदय अनि शक्तिशाली प्रकारले के गर्नुहुन्छ, हाम्रो घरलाई बनाउनुहुन्छ है। जब हामी ख्रीष्टमा जग बसालेको छौँ भने हामी के हुन्छौँ, एउटा इक्जाम्पल, एउटा मोडल हुन्छ। अनि हामी सुसमाचार सुनाउन जरुरी नै हुँदैन। तपाईँ र मलाई हेरेर नै मान्छेहरू के आउँछन्, परमप्रभुमा आउँछन्। तर तपाईँ र मेरो बाटो सही छैन होइन, म यहाँ आएर प्रिचिङ गरिराखेको छु तर मेरो क्यारेक्टर सही छैन भने के हुन्छ, ए आफू त यस्तो छ, आफ्नो त यस्तो छ, अर्कोलाई आयो सुनाउने होइन। अनि मान्छेको बिचमा उदाहरण बन्न सक्दैन। हो, हामीमा परिवारमा मण्डली एउटा परिवार हो, अनि मण्डलीको परिवारको यो परिवारको जग गडा गाडिनु छ भने कम्युनिकेसन हुनु पर्यो, एकअर्कामा प्रेम हुनु पर्यो। कसै मान्छेले अँ ऊ आन्टीले त्यस्तो गफ गर्दै थियो अरे, जबसम्म तपाईँलाई त्यो आन्टीको मुखबाट सुन्नुहुन्न, जबसम्म न्यान्सी बहिनीले त नानी तिम्रो बारेमा यस्तो भन्दै थियो भनेर जब हाम्रो अर्को बुनुको साथीको होइन कान भर्छ, त्यो कुरोलाई सुन्ने होइन। उसँग जबसम्म उसको मुखबाट सुन्नुहुन्न, यदि सुन्नुभयो भने कहाँ जाने, अर्को ब्याग ए उनले त यस्तो भन्यो अरे भन्ने होइन, ऊ नेन्सीको ठाउँमा जानु पर्यो। नेन्सी यस्तो कुरा सुन्दै थिएँ है, के यो सही हो तिमीले भनेको थियो, उसँग क्लियर गर्नु पर्यो। जब तपाईँ थर्ड पार्टीसँग जानुहुन्छ नि, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ आउँछ, त्यहाँ अर्को समस्या आउँछ, अनि हामी उदाहरण बन्न सक्दैनौँ। यदि तपाईँ र म उदाहरण हुने हो भने, हाम्रो समस्या छ भने त्यही व्यक्तिसँग गएर हामीले त्यो समस्याको समाधान गर्नु, एकतामा, एउटै प्रेममा, एउटै छतको मुनि एकान्तमा भएर त्यो कुरोहरूलाई समाधान गर्नु पर्यो। पति पत्नीले पनि त्यही हो होइन, आफ्नो समस्याहरूलाई एकै ठाउँ एउटै उयसमा भएर समाधान गर्नु पर्यो। आजको वचनबाट तपाईँहरूलाई म उत्साह 10 मिनट उयो भइसकेछ, 12:10 होला सक्नुपर्ने त्यस्तो लागेको थियो। आजको वचनबाट यही म उत्साह तपाईँहरूलाई दिन चाहन्छु। हामी कम्ती छौँ, तर पनि जब हामी एउटा साहसी परिवार बन्न सक्छौँ, जब हाम्रो सम्बन्ध बलियो हुन्छ भने हाम्रो नानीहरू बलियो प्रकारले निक्लिन सक्छन्। अनि जब नानी बलियो भयो भने उसले आदर आफ्नो बुबा आमालाई सजिलै प्रकारले आदर गर्न सक्छ होइन। जब ऊ असल अनि बलियो भयो भने भोलिको दिन ख्रिस्टको मण्डलीमा हे मानिसहरूको अगाडि यसरी बोल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर तपाईँले मैले सिकाउनु पर्दैन, किनभने उसलाई त्यो बेसिक कुरा हामीले आफ्नो परिवारमा, आफ्नो घरमा हामीले सिकाएका हुन्छौँ। अनि ऊ मजबुत प्रकारले ख्रिस्टको निम्ति ऊ खडा हुनसक्छ। जब परिवार स्ट्रङ, जब विवाह स्ट्रङ हुन्छ भने परिवार स्ट्रङ हुन्छ, जब परिवार स्ट्रङ हुन्छ भने समाज स्ट्रङ हुन्छ। जब समाज भनेको के हो, हामी मण्डली हो, यो एक्सटेन्ड फ्यामिली हो होइन, यो परिवार स्ट्रङ हुन्छ। यदि तपाईँ र मलाई स्ट्रङ बनाउनु छ भने है हामी परमप्रभुको अधीनमा बस्नु पर्यो। आउनुहोस्, हामी एकैताल प्रार्थना गरौँ।